लगभग 500 जति सिलिन्डर होला कि गाइज यहाँनिर। लौ न के हो यस्तो, यहाँ त झगडै पर्न थालिसक्यो। अनि 3 घन्टा लाइन बसेपछि पनि पाएन क्या फेरि।
कस्तो गाह्रो हो नेपालमा।
एउटा ग्यास लिनलाई 2 दिन लाइन बस्नुपर्ने गाइज। हेलो एभ्रिवान, नमस्ते अनि स्वागत छ यहाँ सबैजनालाई मेरो युट्युब च्यानलमा। अनि तपाईँहरू सबैलाई त थाहा नै होला अहिले काठमाडौँमा ग्यासको सर्टेज छ भनेर, तर मलाई चाहिँ लगभग 1 महिनादेखि ग्यासको सर्टेज रहेछ अनि एक हप्ता अगाडि मात्रै थाहा पाउने महान व्यक्ति हो म।
शाबास बेटा।
एक हप्ता अगाडि थाहा पाएर मैले चाहिँ त्यहाँ ल्याइराख्ने पसलमा चाहिँ नाम टिपाएर आएको। नाम टिपाएर के गर्नु गाइस, 2 हप्तापछि मात्रै आउँछ अरे त्यहाँनिर ग्यास। अनि हिजो बेलुका सकियो मेरो। तर मेरो अब अगाडि थाहा पाएर मैले नाम टिपाएर पनि हुने केही होइन, मसँग एउटा सिलिन्डर त थियो अनि सकिएपछि नै ल्याउने हो अभियसली। अनि मेरो सकिने बित्तिकै त पसलमा ग्यास नै रहेन रहेछ, तनाव भयो गाइस, के गर्ने त फेरि। अनि त्यसपछि कता कता कसो कसो गरेर कुरा बुझ्दै जाँदाखेरि चाहिँ यहाँनिर साल ट्रेनिङमा चाहिँ एसटिसीको ग्यास बाँड्ने रहेछ भन्ने चाहिँ पत्ता पाएँ मैले। अनि फेरि मेरो ग्यास चाहिँ सगर ग्यास हो कि मैले ल्याउने ग्यास चाहिँ गाइस, अनि एसटिसीको सिलिन्डर छैन मसँग, फेरि के गर्ने, तनाव भयो नि। त्यहाँ पसलमा गएर मैले चाहिँ बिलौना गरेँ, कसरी भात खानु के गर्नु, अब हामी भोकै मर्नु भनेर। अनि त्यसपछि त्यहाँको दिदीले चाहिँ मलाई एसटिसीको सिलिन्डर खोजिदिनु भयो। अनि त्यसपछि स्कुटर पनि लिएर जाऊ बहिनी, गएर लिएर आऊ, त्यहाँनिर लाइन बसेर पाउँछ भन्नुभयो। अनि त्यसपछि म चाहिँ जान आँटेको छु विशालसँग लिनलाई गाइस। अब हेरौँ के हुन्छ, त्यहाँ चाहिँ एकदमै धेरै भिड हुन्छ अरे, अनि कतिवटा लिमिट हुन्छ अरे एक दिनमा बाँड्ने चाहिँ, त्यतिवटा पुगेपछि चाहिँ त्यतिवटा ग्यास दिने, अनि नपुगेकोहरूलाई चाहिँ टोकन दिएर फेरि लिन जानुपर्ने समथिङ त्यस्तै के रहेछ। जाउँ हेरौँ, अब पायो भने लिएर आऊँ, पाएन भने यस्तै त्यस्तै जुगाड गरौँला। अनि घरबेटी आन्टीहरूले चाहिँ इन्डक्सन दिनुभएको छ मलाई जुगाडको लागि, thank you so much. त्यसरी नै त्यसमै मैले चाहिँ खानासाना बनाएर अहिले आजलाई चाहिँ जुगाड गरिसकेँ गाइज। अब हेरौँ गएर त्यहाँनिर कस्तो छ कन्डिसन, ग्यास पाउला कि नपाउला, अनि केले गर्दा चाहिँ ग्यासको यस्तो भइरहेछ भन्ने नै म त पत्तै पाउन सकिनँ। यस्तो केही वार स्वार पनि अहिले त वार पनि बन्द भइसक्यो होला सायद। अनि त्यस्तो के अब नाकाबन्द पनि छैन, केले हो यस्तो, ग्यास कहाँ छ गाइज, ग्यास छ अरे त छन् चाहिँ कहाँ छ भन्ने पत्तो भएको छैन। ल गाइज अब जाउँ हेरौँ के छ त्यहाँ, कसो छ कुरो बुझौँ, अनि पायो भने लिएर आउने, नपायो अब। गाइज एसटिसीको ग्यास चाहिँ यहाँ जडीबुटीमा साल ट्रेन्डिङमा चाहिँ बाँड्ने रहेछ, त्यहाँ चाहिँ अरू बेला पनि अभाइलेबल हुन्छ अरे। अन्त कहीँ पाएन, सर्टेज भयो भने पनि त्यहाँनिर चाहिँ अभाइलेबल हुन्छ अरे गाइज। रुगा लागेर यस्तो भइरहेको, मेरो स्वर पनि ए भइरहेछ, अरू बेला पनि राम्रो त होइन, तैपनि यस्तै स्वरसँग भए पनि म भ्लग बनाउँदैछु गाइज, हेर्नु होला अन्तिमसम्म। अनि हामीले ग्यास पाउँछौँ कि पाउँदैनौँ होला त, देखते रहिए जान्ने के लिए। ल गाइज दिदीले चाहिँ सिलिन्डर लिएर राखिदिइराख्नु भएको रहेछ एसटिसीको, अनि स्कुटर पनि लिएर जाऊ भन्नुभएको छ, अनि स्कुटर लिएर आउँदैछ विशालले चाहिँ। अनि thank you so much हाम्रो आरजी स्टोरको दिदी। ल अब स्कुटर पनि लिएर आयो, अब हामी बाटो लाग्छौँ गाइज। यस्तो धेरै घाम छ फेरि, आजै चाहिँ यस्तो घाम लाग्नुपर्ने कि अब गएर लाइन बस्नुपर्ने होला। अब हेरौँ के हुन्छ। मैले छाता साता पनि बोक्न चाहिँ बोकेको छु, अब ओढेर बस्नु पर्ला नि, लाइनै बस्नुपर्ने भएपछि त। ल गाइज हामी चाहिँ आइपुग्यौँ एसटिसीको ग्यास भएको ठाउँमा। अनि के हो, एक गाडी लगिरहेको छ, त्यो खाली सिलिन्डर हो कि भरेर लगेको होला। अब हेरौँ, यहाँ त खाली छ त, कोही छैन, लाइनमा छैनन्, के हो त कुरो म बुझ्छु है त, हेरौँ।
210मा भ्यायो भने भ्यायो, भ्याएन भने तपाईँको सिलिन्डर बुझेर कुपन दिन्छ, भोलि पाइन्छ।
हजुर। ए आज लाइन बसेर भ्यायो भने के के चाहिन्छ कि?
केही पनि चाहिँदैन, पैसा चाहियो त्यति हो।
केही चाहिँदैन। ए हुन्छ, पैसा चाहिँ क्यास कि अनलाइन हुन्छ?
क्यास भए राम्रो, अब अनलाइन पनि हुन्छ है।
अनलाइन पनि हुन्छ? ए हस् हुन्छ, हस् हस्।
ऊ त्यहाँ लाइनमा राखिहाल्नु पारी होइन त्यहाँनिर।
पारिपट्टि? ए हस् हस् हुन्छ हुन्छ हस्। गाइज लाइन लाग्नुपर्ने रे बाहिर, अनि 210वटा छ दिने रे। अनि आज पुगेन भने टोकन लिएर अनि फेरि भोलि आउन मिल्छ अरे। अनि सिलिन्डर चाहिँ छोडिराखेर अरू केही नचाहिने रहेछ, सिलिन्डर र पैसा भए भयो। ला यो सबै लाइन हो, यो सबै लाइन रे गाइज। हे भगवान, अनि कति बज्छ आज दिनभरि लाग्छ होला। ल कति बजीदेखि आएर लाइन हो, म बिहानै आउँथेँ नि थाहा नै भएन, 10 बजी पुग्दा हुन्छ भनेर आएको त गाइस। के हो यस्तो, अब आज दिनभरि चाहिँ यहीँ बस्नुपर्छ कि क्या हो, यस्तो धेरै छ लाइन। विशालको घर जाँदैछु गाइस।
अनि अब लाइन बस्नुपर्ने भयो, दुईजना बसेर के गर्नु। मैले चाहिँ चिनोको लागि यस्तो बाँधेर यहाँ राखेको छु। अनि गाइज गेट चाहिँ यहाँ छ होइन, अनि उतापट्टि चाहिँ कुपनवाला लाइन थियो। 210 भन्दा बढी भएकोहरूलाई चाहिँ कुपन दिने रहेछ हिजो। अनि यहाँबाट चाहिँ लाइन सुरु यस्तो गरेर परबाट घुमेर अनि फेरि यतै आएर यहाँ गेटसम्म छ गाइज। अनि दिनभरि लाग्ने रहेछ भन्ने कुरा मैले थाहा पाइसकेँ। घाम यस्तो चर्को छ, मैले छाता चाहिँ बोकेर आएको थिएँ गाइज, नत्र यो घाममा म बिहोसै भइसक्थेँ होला। ए ओडो बस्यो, अब कति बेला 10 बजीदेखि स्टार्ट गर्ने भनेको छ, 10 त बज्न आँट्यो। लौ न के हो यस्तो, यहाँ त झगडै पर्न थालिसक्यो त। ल धम्मा धम लाइन सर्नु थाल्यो है गाइज। अब भित्र जान सुरु भइसक्यो, सबजना सिलिन्डर बोकेर त्यहीँ गेटभित्र जाँदै हुनुहुन्छ। छिटै पाला होला जस्तो छ, यसो भयो भने त धेरै लाइन बस्नु नपर्ला। ल है गाइज लाइनमा ल गाइज छिरौँ है, के रहेछ भित्र, भित्र पनि लाइन होला। उही त भित्र पनि फेरि लाइन दुईटा दुईटा, लगभग 500 जति सिलिन्डर होला कि गाइज यहाँनिर आजको लाइनमा।
रहेछ।
हजुर
हिजोको कुपनहरूलाई आज दिए रहेछ।
ए अँ, त्यो टोकन लिनेहरूलाई होला। लास्टै घाम लाग्यो गाइज, लास्टै गर्मी यति धेरै छ, मलाई टाउको दुख्छ, मलाई थाहा छ। पानी त खाएँ, भित्र पानीको सुविधा चाहिँ दिनुभएको, पानी त खाएँ, तर लास्टै यस्तो धेरै घाम छ, टाउको दुख्छ जस्तो छ भरेसम्म। अब हेरौँ के हुन्छ। अब आजै पाए त हुन्थ्यो, फेरि कुपन लिएर गएर भोलि फेरि लाइन बस्नु पऱ्यो भने तनाव हुन्छ आज यति बसिसकेपछि। हेरौँ के हुन्छ। बिन्दास चिलमा पलेटी मारेर बसेको छु है गाइज म चाहिँ, के गर्नु अप्सन छैन अर्को, गर्ने यही हो। 10 बजीदेखि लाइन बसेको, 11 बजिसक्यो, हात पनि भएको छैन, कहिले सकिन्छ हो, हाफ नै भएको छैन। अनि दिदीले चाहिँ सबैजनालाई पानी बोतलमा भरेर सबैजनालाई पानी पिलाउँदै सजेस्ट गर्दै हुनुहुन्छ। ल गाइज बल्ल हाम्रो पनि माथिल्लो लाइनमा घुम्ने पालो आयो। हाम्रोदेखि उताको चाहिँ सकिँदै आइरह, यता जाँदै अगाडि बढ्दै। अनि अब हाम्रो चाहिँ माथिल्लो लाइनमा जाने पालो आयो। अनि मेरो सिलिन्डर बिग्रिसक्नु चाहिँ यो हो। म तपाईँलाई मेरो भ्लगमा हाई भन्न लाउनु भन्दै थिएँ।
हेलो।
बिजोग छ ग्यास सकिएर।
ग्यास सर्टेजले यस्तो हाहाकार भएको रहेछ मार्केट।
अनि 3 घन्टा लाइन बसेपछि पनि पाएन क्या फेरि,
कस्तो गाह्रो हो नेपालमा। ल सकिने भयो।
तनाव। यो भोलि लिएर आउनु, भोलि लिएर। ल कुपन चाहिँ पाइयो, अब ग्यास चाहिँ पाइएन, कुपन 829 आजको मात्रै हो। I don't know, त्यहाँ अगाडि नाम लेखाएर जानुपर्ने रहेछ। हेरौँ अब।
नाम?
रोजिना थापा।
हजुर,
रोजिना थापा।
छिटै आउनु ल।
कति बजी आउनु?
8 बजी।
8 साढे सक्छ। ल गाइस 2-3 घन्टा लाइन बस्दा पनि बल्ल टोकन मात्रै पाइयो आज चाहिँ। अनि माइली बाबाले मलाई घरसम्म छोडिदिँदै हुनुहुन्छ उद्धार गरेर यो घामबाट। अनि अब गएर काम गर्नुपर्ने छ गाइज। अब भोलि फेरि टोकन लिएर जानुपर्ने छ ग्यास लिनलाई। के हुन्छ हेरौँ अब भोलि नै।
The next day.
By. यता हाई। ल गाइज आज चाहिँ 8 बजेभन्दा अगाडि नै आइपुग्नु भनेर भन्नुभएको थियो। अनि म चाहिँ उठेर नुहाएर जान लागेको। हिजोको टोकन लिएर अब यत्रो सङ्घर्षपछि लिएको टोकन, अब ग्यास आउँछ त होला। एउटा ग्यास लिनलाई 2 दिन लाइन बस्नुपर्ने गाइज। अब हेरौँ के हुन्छ गएर। आज पनि लाइन छ होला, टोकन टन्नै लिएको छ हिजो, हेरौँ। अहिलेदेखि यति धेरै लाइन भइसकेको छ सिलिन्डरको। अब टोकनको चाहिँ के छ अगाडि गएर बुझ्छु कता छ लाइन। ल गाइज हिजो टोकन लिनेहरूको चाहिँ फेरि यता पेमेन्टको लागि लाइन बस्नुपर्ने, जता पनि लाइन नै लाइन। अनि यति रहेछ ग्यास चाहिँ, अब आज बाँड्ने होला यति चाहिँ, अनि बाँकी फेरि टोकन दिएर पठाउने होला आज पनि। यस्तै छ गाइज। त भित्र पेमेन्ट गरेर चाहिँ बिल लिने अनि त्यसपछि पेमेन्ट गर्ने, बिल लिने, अनि त्यसपछि यहाँ जाने, त्यो पाउने, अनि फेरि ग्यास लिने जाने।
बिहान त म हिजो नि ग्यास पाइनँ, ग्यासको लाइनमा छु भाइ, अब के गर्नु?
धन्न गाइज मेरो बल्ल पालो आयो, धन्न ग्यास सकेन आजको पनि। भयो, thank you. ल गाइज फाइनली 2 दिनको तपस्यापछि ग्यास चाहिँ आयो बाहिर। अब पठाउ गर्दैछु अनि लिएर जानु पर्यो। यति दुःख गरेपछि प्राप्त गरेको फल चाहिँ अब काखमै लिएर त जानु पर्यो भनेर मैले चाहिँ जान्ने भएर काखमा राखेको, खुट्टा निदाएर गाह्रो भयो गाइज। ल गाइज तपस्या गरेर ल्याएको ग्यास खोलौँ। ल 2 दिनपछि फाइनल्ली चुलो बल्यो गाइज हाम्रो। ल गाइज बल्ल बल्ल त्यत्रो दुःख गरेर ग्यास पाएको छ, मासु त पकाउनु पऱ्यो नि होइन। अनि मासु पक्दैछ ल गाइज, चिकन ग्रेभी खाएँ ल गाइज। ल गाइज 2 दिनसम्म लाइन बसेर घोर तपस्या गरेपछि एउटा ग्यास ल्याएर चाहिँ खाना बनाएर खाना पनि भ्याइसक्यौँ हामीले। अनि नेपाली भएर अब केही कुरा लाइन नबसिकन सम्भव भयो भने त त्यो त अचम्म नै भइहाल्यो हाम्रो लागि। अनि त्यस्तै छ अहिले पनि, आज पनि टन्नै जानुभएको थियो, लाइन बसिरहनु भएको थियो। अनि पाउनु अब आज त टोकन लिएर भोलि मात्रै पाउनुहुन्छ होला I guess. पहिला गाउँघरमा हामी 2 घन्टासम्म हिँडेर मरि मरि दाउरा बोकेर ल्याउँथ्यौँ, त्योभन्दा मुस्किल पऱ्यो गाइस एउटा ग्यास सिलिन्डर लिएर आउनलाई। यस्तै छ, चल्दैछ, चल्दै जाला नि, नेपालको सिस्टममै यस्तै छ। Okay guys, thank you so much for watching. Video अन्तिमसम्म हेरिदिनु भएको छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। लाइक ठ्यास्स पारेर त्यहाँ थिचिहाल्नु, अनि त्यसपछि कमेन्ट पनि गर्नु होला नि, मलाई थाहा हुन्छ नि त हेर्नु भएछ भनेर। Okay guys, thank you so much for watching. Bye bye.
Thanks for watching. Please subscribe.